नमस्कार ब्याम्बो मम्स।
हजुर नमस्कार।
तपाईँलाई धेरै दर्शकले अस्ति दिन पर्खेको पर्खेकै छ, ब्याम्बो मम्स हेर्नु पाएनौँ, कहाँ गयो कसो हो भनेर धेरैजना यहाँ भेटघाट गर्नु पनि आउनुभएको थियो।
हजुर,
र उहाँहरूलाई के छ भनिदिनु पर्ने दर्शकलाई?
दर्शकहरूलाई श्रोताहरूलाई मेरो भनिदिनु पर्ने एउटै कुरो चाहिँ के छ भने म भातृशोकमा परिएको थिएँ। यो बिचमा एक महिना अगस्त मेरो त्यत्तिकै बित्यो, भातृशोकमा परियो र हिन्दू पद्धति अनुसार यसो कुरीसुरी बसाइ भयो, त्यहाँबाट निक्लाइ भएर आउँदाखेरि झन्डै आधा मात्रै आइपुग्यो यहाँ सधैँभन्दा। अन्त यो अवस्थामा र पनि लेखिराखिएको थियो, लेखिँदै थियो र भित्रको आगो त निभ्ने होइन नै, जसै गरे पनि आफू निभेर गयो भने मात्रै हो, त्यो अर्को कुरा हो, तर आफूभित्रको आगो निभ्ने होइन। र
आजको के छ त
आज फेरि म श्रोता समक्ष, दर्शक समक्ष फेरि आउनु लागिरहेको छु, आउनु चाहिरहेको छु। र यो हामीले भोगेको भोगाईहरू नै छ मेरो कवितामा। र कविताको शीर्षक छ आह्वान गोर्खे आमाप्रति।
आह्वान?
आह्वान गोर्खे आमाप्रति।
लु ढिला नगरी सुनाइदिनु पर्ने भयो।
हजुर। हे मेरा पहाडका सम्पूर्ण आमाहरू, हे मेरा पहाडका सम्पूर्ण आमाहरू, खोइ आजकल गोर्खा पुत्र जन्मेका। हे जननी, भूमिपुत्रको नितान्त अनिकाल छ यहाँ। हे जननी, भूमिपुत्रको नितान्त अनिकाल छ यहाँ। ढुङ्गाको अन्डामा ओथारा बस्ने बगम फुसे माननीय मान्यवरको झुटै झुटको चायापोतीको अनुहार होइन हो आमा। पहाडको स्पन्दन जन्माऊ। अब फेरि एउटा प्रलय जन्माऊ। किशोर अवस्था नाग्दा ननाग्दै एउटा धुरीको समस्या लिएर विदेश ताक्ने छोरो होइन आमा। सिङ्गो पहाड र पहाडेको समस्या उचाल्न सक्ने अर्को हनुमान नै जन्माऊ आमा। हे मेरी गोर्खे आमा, अब अझ बाँझो मगजको लाज पचेको निर्लज्ज अनुहारको भार थाम्न सक्दैन यो पहाड। अब अझ बाँझो मगजको लाज पचेका निर्लज्ज अनुहारको भार थाम्न सक्दैन यो पहाड। जताततै राल चुहाउने यस्ता राले व्यवस्थाभित्र हिटलरको ग्यास चेम्बर जस्तै निसासिएर उकुस मुकुस छ यो पहाड। मुद्दाको अजङ्गे पहाडलाई, मुद्दाको अजङ्गे पहाडलाई मुद्राको पहिरोले छोपेर रक्ताम्य भएको यो पहाड। सधैँ सधैँ माछा भनेर भ्यागुता समाउने पहाड, माछा जति को द्वारा कहाँ लुकाइयो देखाइने ठाउँमा भ्यागुता देखाइयो। ठुलो सानो दुईटै राजधानीको पेवा दास यो पहाड। ठुलो सानो दुईटै राजधानीको पेवा दास यो पहाड। ढटुवारेको निर्लज्ज अनुहारलाई माननीय मान्यवर बनाई आफूमाथि चढ्न दिएर पनि पाइलैपछि चाबुक खाने लदुवा घोडा यो पहाड।
दामी दामी
पहाडभरि रन्किने घन्किने, पहाडभरि रन्किने घन्किने, मधेस झरीपट्टि पछि बैरीको खुट्टामा थन्किने र तन्किने। पटक पटक सिङ्गो पहाडको निलाम गर्ने, पटक पटक सिङ्गो पहाडको निलाम गर्ने सरम पचेका धूर्त स्याल बुवासा र फ्याउराहरू होइन आमा। अब त यो पहाडको छोरो जन्माइदेऊ, अब एउटा भयङ्कर भूकम्प जन्माइदेऊ, अब यो माटोको बैरीहरूको कानको जाली फाट्ने गरी चड्किने चट्याङ जन्माइदेऊ। बन्द कोठाभित्र पराएको अघि हात जोडेर माग्ने मगन्ते होइन आमा। पहाडको हिसाब माग्ने र पारदर्शी हिसाब देखाउने साँचो सपुत जन्माऊ आमा। आमा, श्वास चल्ने बेहोस जिउँदो मुर्दाहरूको बस्ती बनेको छ पहाड।
दामी दामी।
साँचो सपुत जन्माऊ र आमा, श्वास चल्ने बेहोस जिउँदो मुर्दाहरूको बस्ती बनेको छ पहाड। जिउँदो मुर्दाहरूको अचेत बस्तीमा अब एउटा हुङ्कार जन्माइदेऊ। हुङ्कार पनि यस्तो होस् जसले मेरा गोर्खे सन्तानभित्र, प्रत्येक गोर्खे ढुकढुकीभित्र एउटा क्रान्ति जन्माओस्। कहिल्यै ननिभ्ने एउटा विसुभियस पैदा गरोस्, कहिल्यै ननिभ्ने एउटा विसुभियस पैदा गरोस्, जो पहाडको हितमा होस्, जो पहाडेको हितमा होस्। नाप्ने फिता हातमा बोकेर, नाप्ने फिता हातमा बोकेर पहाडेको देउसी खेल्ने आँगन चुम्काइदिने जाति गद्दार होइन आमा। नाप्ने फिता हातमा बोकेर पहाडेको देउसी खेल्ने आँगन चुम्काइदिने जाति गद्दार होइन आमा। ठुलो मजेत्रो खोसेर सानो रुमाल देखाएर पहाडेको आयतन समेत खुम्चाइदिने षड्यन्त्रकारी गिदी भएको टाउको होइन आमा। यहाँ त अब एउटा ताण्डव नै जन्मिनुपर्छ। बुद्धु, स्वार्थी, झुटो, लोभी र राले होइन, दुईटै राजधानीको मुटु हल्लाउने साँच्चीकै भूमिपुत्र नै जन्माऊ आमा। गोर्खे बिन्ती आमा, गोर्खे बिन्ती।
बबाल ताली लगाइदिउँ है, एकदमै दर्रो दियो है जस मान्छेले हाम्रो मान्छे।
धन्यवाद।
ल यहाँ हाम्रो आज्ञालाई कस्तो लाग्यो हजुर?
एकदम दामी लाग्यो मलाई चाहिँ, एकदम बढिया।
ठिक छ, ल धन्यवाद।
त्यतिको चाहिँ भनेको हो।
धन्यवाद।
ल ब्याम्बो माम्स, तपाईँले दिन प्रतिदिन जातिप्रतिको यो एउटा तपाईँले दिनुहुने जुन कविताको लय छ नि, यसमा धेरै दर्शकले तपाईँलाई रुचाउनु भएको छ।
हजुर
यहाँ धेरैजना भेट्नु आउनुभयो अस्ति, ब्याम्बो माम्सलाई भेट्नु आएको थिए, भेटिएन भनेर उहाँहरू फर्केर जानुभयो र कुनै दिन फेरि भेटौँला भनेर भन्नुभएको छ।
हजुर
र तपाईँले त आफ्नो जातिको निम्ति यो अब जाग्नुपर्छ, उठ्नुपर्छ भन्ने खालको कुरा गरिरहनु भएको छ।
हजुर हजुर
र अहिलेको हालैको यो हाम्रो छिमेकी देश नेपालको जेन्जी विषय लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अहिले एकदम भाइरल पनि भइरहेछ जेन्जी विषय र नेपाल सरकार ढलिसकेको पनि देख्यौँ।
भइरहेको छ, पक्कै देख्यौँ। हजुर,
र यस विषयलाई लिएर हाम्रो दार्जिलिङ पहाडको लाई तपाईँ कुन नजरले चाहिँ हेर्न चाहनुहुन्छ त?
हिजोको दिनमा नेपालमा, हाम्रो छिमेकी राष्ट्र नेपालमा जुन प्रकारको एउटा क्रान्ति भयो, जुन प्रकारको एउटा आन्दोलन भयो, स्वतः स्फूर्त, जहाँ कुनै झन्डा थिएन, जहाँ कुनै पार्टीको कुनै चिन्ह थिएन, तर पनि मान्छे स्वतः स्फूर्त भएर यो अत्याचारको हामीले निवारण गर्नुपर्छ, यसको बदला हामीले सही रूपमा देखिनुपर्छ र यो देशलाई बदलाउनुपर्छ भन्ने जुन प्रकारको उहाँहरूको भनाइ र कार्यक्रम थियो, त्यो ठिक थियो।
के कारणले चाहिँ त्यहाँनिर चाहिँ जेन्जी चाहिँ जन्मिनु पर्यो त?
अब त्यो जेन्जी जन्मिनुको लागि संसारमा हरेक इतिहास पल्टाएर हेर्दाखेरि हरेक पल्ट नै, हरेक देशमा, हरेक ठाउँमा नै जहाँ अत्याचार बढी हुन्छ त्यहाँ जेन्जी जस्तो र धेरै अब त्यस्तो अनेकौँ प्रमाणहरू छ, अनेकौँ उदाहरणहरू छ र धेरै ठाउँमा नै हाम्रो इतिहासले बताउँछ कि जहाँनिर अत्याचार, एक दिन त्यो अत्याचारको भाँडा फुटेपछि यस्तै क्रान्ति हुन्छ र क्रान्ति आउनु स्वाभाविक पनि हो र क्रान्ति ल्याइनु स्वाभाविक पनि हो। अब त्यसमा जोडेर दार्जिलिङलाई, मेरो पहाडलाई, मेरो प्रिय पहाडलाई भन्नुपर्दाखेरि मेरो एउटै कुरो छ, मेरो प्रिय पहाड र यहाँको सारा बासिन्दालाई मेरो एउटै बिन्ती के छ भने हामी चिसो खरानी होइन, हामीभित्र पनि एउटा आगो हुनुपर्ने हो, समयमा थियो पनि, र त्यो आगो कसले र कसरी निभायो र हामी किन आज निभेको आगो जस्तो छौँ, निभेको अगुल्ठो जस्तो छौँ? के हामी एउटा हाम्रो आवाज, हाम्रो क्रान्ति, हाम्रो आन्दोलन एउटा अगुल्ठोको च्वाइँ मात्रै हो त? बाल्टीमा चोबलिएको अगुल्ठो जस्तो त्यो च्वाइँ गर्छ, सकिगयो, त्यति मात्रै हो त हामी? र आजको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि जुन भयावह स्थिति हामीमाथि आइलाग्नु परिरहेको छ र आइलागिरहेको छ र जुन यस्तो सृष्टि भएको छ, यस्तो स्थिति सृष्टि भएको छ, जसले आँखा खोलेर हेर्नु सक्छ, जो भित्र एउटा क्रान्ति सल्किरहेको छ, जो भित्र एउटा आगो छ, उसले मात्रै यो कुरो देख्न सक्छ। र यो चेतनाको कुरो हो, यो मनोरञ्जनको कुरो होइन, यो मासु भातको कुरो होइन, यो 500 रुपियाँ हातमा हालिदिएर भोट हाल्ने कुरो होइन। र तपाईँहरूले म मेरो सारा सम्पूर्ण दर्शकवृन्दलाई के भन्नु चाहन्छु भने आफूलाई चिनौँ र गोर्खा भनेर खडा रहौँ।
जेन्जी आन्दोलनबाट चाहिँ के सिक्नुपर्ने रहेछ पहाडले?
जेन्जी आन्दोलनबाट पहाडले के सिक्नुपर्ने रहेछ भने मेरो आफ्नो जहाँसम्मको मेरो देखाइ छ, मेरो देखाइमा चाहिँ के छ भने एक भएर अघि बढिसकेपछि र कहीँबाट फुटिसकेपछि सबै उसको पछाडि लाग्नुपर्ने हो र जो भित्र आगो छ ऊ स्वतःस्फूर्त क्रान्ति लिएर ऊ अघि बढ्छ।
र एक जग्गाबाट कहीँ न कहीँबाट फुट्नुपर्छ।
नेताले पनि सिक्ने कुरो त होला यसमा।
अब नेताले त के सिक्नुपर्ने छ भने होइन, हामी पनि अब टाप कस्ने बेला आएछ, हाम्रो पनि अब दिन साह्रै राम्रो रहेनछ र हामीले पनि पोको पत्याउरो तयार पारौँ, कहाँ कहाँ छ सम्पत्ति लुकाउँ भन्ने कुरो चाहिँ नेताहरूले सिके होलान्। त्यहाँदेखि अर्को कुरो त नेताहरूले, दार्जिलिङको नेताले सिक्ने कुरै आएन।
होइन, एउटा कुरो चाहिँ जुन त्यहाँ भएको हामीले देख्दाखेरि नेता बनिनु सजिलो पनि छैन। बनिसकेपछि यदि जनतालाई खुसी राख्यो भने, राम्रो गर्यो भने राम्रै संस्कार, राम्रै इज्जत पाइयो।
राम्रै छ, पक्कै पक्कै
यदि यसरी नै अत्याचार, यस्तै खालको शोषण भयो भने नतिजा के हुन्छ त्यो त देखिसकेकै हो, होइन?
पक्कै। र जुन हातले आज थप्पडी मार्छ भोलि त्यो हात थप्पड बनेर गालामा पनि आउँछ।
त्यो पनि देख्यौँ हामीले।
नेताले यो कुरो कहिले पनि बिर्सिनु हुँदैन। नेता भइसकेपछि हामी त नेता होइन हजुर, हो। र नेताभित्र कुन गुण हुनुपर्छ भन्ने कुरो हामीलाई जुन प्रकारको चाहनाहरू छ र हामीले नेता भइसकेपछि अब यसो होला, अब त्यसो होला र हामीमाथि यो जुन प्रकारको अहिलेसम्म हामीले अविकसित भएर बसिरहेको छौँ, हाम्रो विकास होला, हाम्रो नानीहरू पढ्ने नानीहरू यस्तो बर्बाद भइरहेको छ। जहाँनिर चाहिँ अहिले गएर हेर्नु हो भने 10, 10:30मा हेर्नु हो भने यो तल के अरे अहिले मलाई मुखमा आइरहेको छैन, त्यहाँनिर हाम्रो एमए पढ्ने, बिए पढ्ने, हाम्रो ग्रेजुएसन गर्ने भाइहरू पुछा लगाइराखेको हुन्छ बिहान, त्यो बिग बजार हो कि के भन्ने ठाउँमा सिलगढीतिर, अन्त यो ठुलो महलमा।
सिलगढीतिर ठुल्ठुलो महलमा
अन्त त्यो कसको महल हो र त्यो कसले सञ्चालन गरिरहेको छ र त्यहाँ गएर मेरो आमा बाउले जति दुःख गरेर खाइ नखाइ पढाएको नानीहरूलाई आज त्यो रूपमा देख्नु पर्दा बडो दुःख लागेर आउँछ। र दुःख हुँदा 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 एक दिन यो विस्फोट पनि हुन्छ र विस्फोट हुनु मलाई लाग्छ आवश्यक छ। र यो कुरो जेनजीबाट पनि हामीले सिक्नुपर्ने हुन्छ।
अहिले नै। हवस् त, धन्यवाद। आजको यति नै थियो।
हजुर, बहुत बहुत धन्यवाद हजुर।
फेरि अर्को समय फेरि हामी भेट्नेछौँ है।
हजुर एकदम।
हवस्।
भरे भोलि म।